त्यो त एमाले भनेको नेकपा भन्छन् अरू, म अमिबा भन्छु हैन। ए अमिबाको कुरा नगरौँ, यी कहिले नफुट्या छैन र अब जुट्छन्, कहिले नफुट्या यी? कतिवटा कम्युनिस्ट छन्। सुरुको कम्युनिस्टको मूलधारको कम्युनिस्ट त ऋषि कटेलसँग छ हैन, ऋषि कटेलको भागा परे होइन त्यो। पहिलो सुरुको नेकपा भन्ने शुद्ध Nepali communist, Nepal communist party त ऋषि कटेलले दरजा राखेका छन् घरमा लिएर गएर, उनी चुनावमा पनि जाँदैनन्, केही पनि गर्दैनन् हो। त्यस पछाडि तपाईँलाई अब चलिआएका चाहिँ नाम भनिदिन्छु। नेकपा चौमा भन्थे, चौथो महाधिवेशनबाट फुटेर गएको समूह त्यो चौमा भने चौथो महाधिवेशनबाट। अनेरा सोभ्यू पाँचौँ भन्थे, त्यो पाँचौँ महाधिवेशनपछि अनेरा सोभ्यू ठुक्रेङ ढाङ त्यहाँ भएको हुनाले पाँचौँ भन्थे। छैटौँ महाधिवेशन अर्को ग्रुप आयो, अनेरा सोभ्यू छैटौँ भन्थे। सातौँ आठौँतिर अब बहुदलमा आए, सत्ता पुगे, सत्ता पुगे पछाडि विचार भएन, तैपनि वामदेवले पार्टी फुटाएकै हो अधिवेशनपछि होइन, त्यो पनि अधिवेशनमा राखिदिनुहोस्।
हो।
अधिवेशनकै कारणले फुटेको होइन नेकपा एमाले, तर अधिवेशनमा ओली आए पछाडि ओलीको दुई राउन्ड किक हानेर माधव नेपालले टुक्रो बोकेर हिँडेकै हो नेकपा एमाले होइन।
अहिले पनि त त्यस्तै देखियो। अब भीमरावले फेरि
फेरि अर्कोचोटि भेला बोलाएर त्यसैलाई के अरे अधिवेशन भनेर आफू दोहोऱ्याएर अध्यक्ष भएर उमेरको हदम्याद सच्याएर बस्या ओली, त्यसमा पनि फालिहाले, अर्को टुक्रो निकाल्दैछन्। नेपालमा भएका कम्युनिस्ट पार्टीहरूसँग कम्युनिस्टको चरित्रका नाममा, कम्युनिस्टको सिद्धान्तका नाममा, कम्युनिस्टको विचारधाराको नाममा, कम्युनिस्टको विशेषता भनेको जम्मा एउटा बाँकी, आलोचकलाई लात हानेर निकाल्ने, यति मात्र बाँकी छ कम्युनिस्टको। अरू भए जम्मै कम्युनिस्टबाट सिद्धिसक्यो।
त्यो पनि देखियो नि, भीमरावले आलोचना गर्दा गर्दै उसलाई पनि त लाताले निकाल्यो होइन र?
त्यही त, त्यही एउटा त जीवित छ त अहिलेसम्म। कम्युनिस्टमा भएको विशेषता, प्रमुख विशेषता, पार्टीको नेतृत्वलाई आलोचना गर्न पाइँदैन, आलोचना गर्न लातले हानेर बाहिर निकालिन्छ, यही एउटा बाँकी छ सिद्धान्त।
यो त राणाकीय शासन भएन र भने।
कम्युनिस्ट भनेकै त्यही हो त, नत्र कम्युनिस्टको चरित्रका नाममा च पनि नभएका व्यक्तिहरूसँग यही एउटा त बाँकी छ, थर राखे बाहुन भनेर।
अब सम्माननीय प्रधानमन्त्रीले हामीले ल्याएको स्वतन्त्रता, बोल्न पाउने, घुम्न पाउने हरेक कुराहरू गर्दै गर्दा अहिले अलिकति एमाले अथवा सम्माननीय प्रधानमन्त्रीज्यूको जे विषयमा अथवा के कुनै पनि नराम्रो कुराहरू गऱ्यो भने थुन्ने यस्ता कुराहरू भइरहेछ क्या।
त्यो कुनै पनि व्यक्ति सत्तामा, राज्य सत्तामा धेरै समय रह्यो भने, धेरै समयसम्म रह्यो भने त्यस पछाडि त्यसमा अब्सोल्युट पावर थपिँदै जान्छ, त्यसबाट एउटा पोइजनस शब्द निक्लिन्छ, त्यो हो तानाशाह। शेरचन्द ओली तानाशाह हो, किनभने यिनीहरू 50 सालदेखि शक्तिमा छन्। जो शक्तिमा हुन्छ, शक्तिमा भए पछाडि हाले बुवाले देश राज्य सत्ता जम्मैलाई चलाउन पाएका हुन्छन्। त्यो हुँदै गए पछाडि कसैले यिनलाई हेप्न सक्दैन, अनि यिनीहरूलाई अर्कोलाई दुर्व्यवहार गर्छन्। हो, त्यही नै हो तानाशाह।
भनेपछि एउटा उखान छ नि, जब गोरु बुढो भएपछि भिर खोज्छ, मान्छे बुढो भएपछि निउ खोज्छ भन्ने उखान छ नि, यो अहिलेको राजनीतिमा लागू भएको हो?
भइसकेका छैन। यिनीहरूलाई बुढो भएको हो, यिनीहरूको मति परिवर्तन भएको छैन। मति परिवर्तन भएको भएदेखि यिनीहरू सुध्रिया भन्ने कुराको आभास मलाई थियो भने नि म लेखेर भन्थेँ होइन। अहिले म पुस होइन, असार मसान्तभित्र यिनीहरूलाई आर्यघाटमा लिएर गएर हिटिङ थेरापी दिनुपर्ने हुन्छ भनिदिन्थेँ म। तपाईँले भने जस्तो बुढो भए पछाडि मति परिवर्तन भयो भनेदेखि 6 महिनाभित्र मर्छ अरे कि, कालगतिले मर्ने मान्छे, कालगतिले काल आउँदैछ भने त्यसको चाहिँ 6 महिना अगाडिबाट मतिमा परिवर्तन आउँछ भनेर शास्त्रीय सिद्धान्त छ, बुझ्नुभयो होइन? अब हाम्रा नेताको मतिमा परिवर्तन आएछ, त्यसकारण मर्दैनन्, ढुक्क हुनुहोस्।
छैन। कता कता माओवादीका पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि अस्ति भन्नुभयो, अब हामी युद्धमा जान पनि तयार छौँ, तपाईँहरू तयारी गर्दै गर्नुहोस्, हामी जनताकै सामु गएर मात्रै परिवर्तन हुन्छ भन्ने कुरा राख्नुभयो।
त्यो ब्याट्री चार्ज गरे, त्यो काम न काजको एउटा लफङ्गाहरू बजारमा आइपुगेका लफङ्गाहरूको ब्याट्री चार्ज गरे। कार्यकर्ता भन्छ त्यसलाई, कार्यकर्ता। मैले लफङ्गा भने चाहिँ तिनीहरूको लागि उच्च सम्मानका साथ तिनको इज्जत र इथिक्सलाई मानेर लफङ्गा भने। कारण के भने तिनीहरू बेमान होइनन्, गाउँमा बसेका कार्यकर्ता छन् नि, तिनीहरूले भ्रष्टाचार गरेका छैनन्, तिनीहरू लुटेरा होइनन्। बिचमा केही स्थानीय पालिकामा काचाकुचो पारेर खाने दुई चारजना अपवाद होला, इमान्दारीका पूर्वक आफ्नो पार्टीको नाममा भोट हाल्ने हो, तिनलाई मैले अति नै भएको हुनाले गाली गर्न निम्ति लफङ्गा भने। कारण तिनलाई थाहा छ हाम्रा नेताहरू भ्रष्ट भन्ने कुरो, तिनलाई थाहा छ यी बोल्छन् एउटा गर्छन् अर्को भन्ने कुरो, तिनलाई थाहा छ अर्का पार्टीको खराब हो भनेदेखि अर्का पार्टीले आरोप लगाएको हाम्रो पार्टीको मान्छे नि खराब हो भन्ने कुरो थाहा छ। र पनि तिनीहरू दायाँ बायाँ नलागिकन नेतृत्वले अराएको काम माला र ताली पड्काउनलाई अगाडि आउँछन्। त्यो आएका कारणले मैले तिनलाई भने लफङ्गा।
हाम्रा नेता खराब हुन् भन्ने कुरा त
थाहा छ, थाहा नपाएर झुकिएको भएदेखि त्यो इनोसेन्ट हुन्थ्यो। हाते मोबाइल राख्ने, भोट हाले भोलिपल्ट चिया पसलमा गएर यो डाका, त्यो फाटा, त्यो चोर, यी डाकाहरूले हुँदैन, यी ननिग्रे देश बन्दैन भनेर चिया पसलमा भन्छ। चुनाव आएका दिन दाल भात खाएर ज्याममा पोको पारेर लिएर गएर झन्डा बोकेर जिन्दाबाद भन्दै कुदिहाल्छ।
आफ्नो आफ्नो नेतालाई चोर भन्ने प्रवृत्ति त अस्ति भीमरावलको कार्यक्रममा तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो, त्यहीँ पनि देखियो।
मजाले एकदम।
भीमरावलले सम्माननीय प्रधानमन्त्री धोती खोल्ने हिसाबले 76वटा बुँदामा एक एक कुराहरू निकालिदिनु भयो र बाहिर आउँदा पनि भीमरावल एकछिन एकछिन बाहिर निस्किरहँदा गाडीमा चढ्ने बेलामा पनि आफ्नै कार्यकर्ताले, त्यहाँ त एमालेकै कार्यकर्ता थिए भीमरावल आइसकेपछि त,
के निकाले पूर्व एमाले कार्यकर्ताहरूले
उहाँहरूले सम्माननीय प्रधानमन्त्रीलाई विभिन्न नारा लगाउनु भयो,
सुने मैले केपी चोर देश चोर, केपी चोर देश चोर भन्दै थिए।
यस्तासम्म नारा लगाए। र भीमरावलको हिम्मतलाई चाहिँ कसरी लिनु भएको छ?
मैले भन्नै परेन नि, जम्मै तपाईँहरूले जम्मैले खिचेर राखे होइन, गुन्जायमान थियो होइन पुरै।
थियो
त्यही भएर मैले त्यो पार्टीको नाम अमिबा भनेर राखेँ। अमिबा भनेको एकदलीय जनावर हो। त्यो जनावरलाई जति टुक्रा पार्थ्यो त्यतिवटा हुन्छ त्यो, त्यसले बच्चा पाउने होइन, टुक्रिएर थपिने हो। उसको जिउ जति टुक्रो भयो एक कोषीय जीवाणु हो त्यो, जति टुक्रा भयो त्यतिवटा हुन्छ त्यो। त्यो नेकपा भने नेकपा भन्न छोडिदिएर अमिबा भन्ने गरेको छ, त्यो त्यही हो। र वास्तवमा कार्यकर्ताहरूले त्यो नारा कुण्ठित भएर नेतृत्वको बिचमा अनुशासनमा बस्दाखेरि नबोले कुण्ठा जाग्ने, बोले अनुशासन भङ्ग हुने होइन। बोल बोल माछा मुखभरि पानी भने जस्तो माछाले बोल्न सक्थ्यो अरे कि, हामीहरूसँग गफ गर्न जान्नथ्यो कि माछा पनि होइन, दोहोरो बात गर्थ्यो नि, तर बोल्न थाले पछाडि मुखभरि पानी के बोल्नु माछाले हो। माछाबाट बाहिर निस्के पछाडि चिट चिट आवाज निकाल्छ क्या, निकाल्दैन हो।
निकाल्छ
अब निकाले निकाले त्यहाँ ओकले
भीमरावले गरेको
होइन, उनीहरूलाई थाहा छ सत्य कुरो भन्ने, पार्टी नछोडिकन त्यही त अब ओलीका पनि देउबाका पनि काङ्ग्रेसका पनि पार्टी नछोडिकन श्रीमतीले पनि लोनी छोडेर अर्कासँग पल्के पछाडि मात्रै लोनीलाई खराब भन्छ क्या, नत्र अर्काले खराब भने पनि सहन सक्दैन। अर्काले खराब भनेको सहन नसक्ने पहिलो हिँडे पछाडि त्यसले जति लोनीलाई खराब अरू कसले बनाउँदै बनाउँदैन। श्रीमान श्रीमतीको केस देखाउनु भएको छैन। कार्यकर्ता र यी भने एउटै त हो नि ती। फेरि भोलि बिहान मिल्यो भनेदेखि यी त्यो जम्मै बिर्सिन्छन्।
भीम भीम
त्यही माले भन्ने पार्टी होइन पहिलाको, रामकुमारी झाँक्री, योगेश भट्टराई, त्यो के अरे घनश्याम भूषाल, यिनै होइन नि अनेरा सोबीका नेतृत्व वामदेव पक्षधर, वामदेवको पक्षमा गएका होइनन्।
घनश्याम भूषाल
विद्या तिम्रो सिन्दुर खोइ, केपी ओली तिम्रो पै भन्ने नारा तिनले लाएको। बजारमा रेकर्डेड छ, हामी सुन्ने मान्छे, हामीलाई लाज भएर मुख छोप्या मान्छे हामी हातले होइन भने होइन, यिनीहरूले भने हो कि होइन? यस्ता यी पछाडि फर्केर गएर केपी बा हाय हाय, केपी बा हाय हाय भनेर चौतारामा भोट ल्याएको होइन।
जिते होइन? त्यही केपीको सिग्नेचरबाट चुनाव लडेर योगेश आनन्द भट्टराई पनि जितेर आयो। रामकुमारी झाँक्रीलाई मगरकी छोरीबाट समानुपातिकमा लिएर आइयो होइन?
समानुपातिकमा लिएर आइयो।
अनि त्यो घनश्याम भूषाललाई बाहुनको छोरो गरिखा भनेर टक्र्याइयो होइन? अनि यो देशमा यी मेले पछाडि आफूसँग सुते चाटा चाटा, अर्कासँग सुते काटा काटै, त्यहाँभन्दा अरू के? अस्ति ओलीसँग 10 भाइ छुट्टिँदा आरोप लाउने रामकुमारी झाँक्री मकैको भात खान नपुगेर ताप्लेजुङ के तेह्रथुमबाट झापा झरेको केपी ओली भनेर भनेको त सामाजिक सञ्जाल वार वार्ती छ। 10 रुपियाँको मास्क 4 रुपियाँको टेप लाएर बोल्न पाइन्छ भने अहिले बाले बोलाएनन्, निम्तो दिएनन्, तिजा पनि बोलाएनन् भनेर रोएर हैरान छ। तिजा त छोरीलाई बोलाउनु नि भनेर त्यही हैरान छ। योगेश आनन्द भट्टराईले देखिहाल्नुभयो के के भनेको थियो। घनश्यामले भन्न बाँकी केही राखेको छैन, हिजो भीमराल निकाल्दा नि भनेकै हो। भनेदेखि यिनका यी साइनाले जोडिया हो र भने स्वार्थले जोडिया मान्छे, साइनाले जोडिएको त श्रीमान श्रीमतीको कहानी बताइसके, यी स्वार्थले जोडिएको कहाँ जान्छ?
हिजो मात्रै विप्लवजीले एउटा प्रोग्राममा भन्नुभएको थियो, हाम्रा देशका नेताहरूको पैसा विभिन्न देशहरूमा लगेर थुपारिएको छ र यहाँबाट युवाहरू विदेश पठाउने, रेमिट्यान्स भित्रिएको आफ्नै खातामा विदेशै लगेर राख्ने, यो प्रवृत्तिलाई अन्त्य गर्नलाई हामी अब युद्धमा जानुपर्छ भन्ने कुरा राख्नुभयो। के थाहा अब सम्माननीय प्रधानमन्त्रीज्यूको कम्बोडियाको पैसाको कुरा पो गर्नुभएको थियो कि?
केही पनि गर्नु पर्दैन, त्यो केही गर्नु पर्दैन।
खास तपाईँलाई के लाग्छ यो विषयमा?
कम्बोडियाको पैसा त प्रमाणित भइसक्यो, दुर्गा प्रसाईले प्रमाणित भए पछाडि अब के गर्नु, न्यायाधीश भनेर नियुक्ति गरेको थिएन, नत्र हमर बजारै बिगोसहित भरपाई गर्नु भनेर ठोकिदिन्थे। भेटेरै बोल्या हो, प्रमाणसहित बोल्या भएर त उसलाई समात्या हो दुर्गा प्रसाईलाई।
के लाग्छ तपाईँलाई, यो सत्य हो?
कुन कम्बोडियाको पैसा ज्यामितीय हिसाबले प्रमाणित गरेर छोडिदिएको छु मैले। चुरुकुरुको एउटा भिडियो हेर्नु होला। कम्बोडियाको पैसा हाम्रो नेताको हो, नारा छ एउटा, कम्बोडियाको पैसा हो कि होइन भन्ने कुरो।
बताइदिनुहोस्।
एनसेल कसको? आक्जिएटाको हो। आक्जिएटा कसको? सतीशलालको। सतीशलाल कसको? शेरचन्द ओलीको। शेरचन्द ओली कसको? काङ्ग्रेस एमाले माओवादीको। काङ्ग्रेस एमाले माओवादी कसको? जनताको। अब भयो एनसेल कतिमा किन्या कतिमा बेच्या तपाईँलाई थाहा छ? टेलिया सोनेराले छोडिदिएको पैसा कति हो ट्याक्स तिर्नलाई, कति छुट गराएको तपाईँलाई मलाई थाहा छ? थाहा छैन? अनि त्यसको साउ को? एनसेलको साउ सतीशलाल। सतीशलालको आक्जिएटाको होल्डर, आक्जिएटासँग एनसेल कसले किन्यो? सतीशलालले। यहाँ भएको सतीशलालको 20% सेयर कसको? श्रीमती सतीशलालको, भावना श्रेष्ठ हो। अनि एनसेललाई 20 अरब रुपियाँ पैसा 5-5 वर्षमा तैँले रिनो चार्ज बुझा भन्ने ठाउँमा बिस्तारै बुझा केटा भनेर भनेको खड्ग प्रसाद गिरीले।
गिरीले, ओलीले
अनि किन त्यो अप्ठ्यारो लाग्यो तपाईँलाई?
होइन होइन,
थर त्यही हो नि, तपाईँ थर के?
आचार्य,
आचार्य। अनि तपाईँको बाको
उपाध्याय, उपाध्याय।
उपाध्याय आचार्य नै हो त होला नि, आचार्य नै उपाध्याय होइन, लेखा उपाध्याय त होला नि, आचार्य नै हुन् नि उनी होइन, कौडिन्य गोत्रका। अनि तपाईँको थर आचार्य किन राखे? तपाईँको बाको सम्पत्ति तपाईँले खाएको होला नि त, हो? जसो सम्पत्ति खाने त्यसै थर राख्ने चलन छ हामी कहाँ। गिरिबन्धु ओली, खड्गप्रसाद गिरी।
अहिले सम्माननीय प्रधानमन्त्री देशको अभिभावक जस्तो व्यक्तिलाई पनि सडकदेखि जुनसुकै प्रोग्रामहरूमा अथवा कार्यक्रमहरूमा गाली गलोच र विभिन्न चिजहरूको प्रहार हुन थालेको छ।
एकदम। अहिले मैले गाली गरेँ होइन, के का लागि गरेँ? मैले तेह्रथुममा जन्मिएको ओली खानदानको त्यो खड्गप्रसाद ओली भनेर लेखिया छ कम्बोडियामा, त्यो मान्छेलाई मुख छाड्या मैले त्यो 77 वर्षको मान्छेलाई मुख छाड्या हो र? मैले उसलाई गाली गरे हो र?
त्यो ज्येष्ठ नागरिक दर्जामा परेका मान्छेलाई उच्च सम्मान गर्ने बोधराज नेउपानेले गाली गरे हो र? मैले त मेरो कार्यकारी प्रमुख भएर मैले उसले गर्न पर्ने काम नगरेको, नगर्न पर्ने काम गरेको हुनाले मेरो जीवनमा असर परेको हुनाले मुख छाडेको कारण त हो नि त। शेरचन्द ओली भने हाम्रा कार्यकारी प्रमुख भएका होइन, तपाईँ हामीले तिरेको करबाट तलब भत्ता र सेवा सुविधा उपभोग गरेका मान्छे होइन। अनि ती व्यक्तिहरूले देशमा जनताहरूलाई मर्दै गर्दा, देशकै एउटा जनताले अर्को जनतालाई ठग्दै गर्दा, वास्ता नगरिकन ठगको सपोर्टमा लागेपछि सहकारीमा 50, 69 साल, 67 साल, 69 साल, 71 साल, 72 साल, 73 साल, 74 साल, 75 साल, 76सम्म हरेक साल छानबिन समिति गठन गरेर कमी कमजोरीहरूसहित औँल्याएर 100वटा, 75वटा, 50वटा, 55वटा सहकारीमा गएर हेरेर व्यथिति यो छ हटाउनुपर्छ भन्ने प्रतिवेदन बुझेर अनि त्यो प्रतिवेदनले औँल्याएका व्यक्तिहरू खोज्दै पैसा लिँदै चुनाव लड्दै, खोज्दै पैसा लिँदै चुनाव लड्दै 80 सालमा लिएर आएर सहकारी पङलाङ टाङ, मकै पोल्या पैसा घ्वामलाङ टाङ, भ्रष्टाचार गरे पैसा ग्वामराङ टाङ। के अरे त? कसले गरे त? गोठालो को? गोठालो को? हाम्रो गोठालो को? शेरचन्द ओली। नगरे पछाडि यिनलाई नभने कसलाई भन्ने? यिनलाई भन्नु भने कसलाई भन्ने? सहकारीको पैसा ठगेर खाएर एउटा भाग हो, मोटरसाइकल चढेर हिँड्यो, त्यो जेलमा बसेर मेरो पैसा फिर्ता हुँदैन। अनि कहाँबाट गर्ने? यिनलाई गाली गर्नुपर्छ पर्दैन? अनि पर्छै पर्दैन। गाली खाने योग्य यिनीहरूले काम गरे कि गरेनन्? जनताले आक्रोश पोख्ने ठाउँ प्रयोग गरे कि गरेनन्? प्रजातन्त्र ल्याएको भन्ने यो त हामीलाई झुक्याएको, यति बोल्न दिया भरेर त उनीहरूले पेटभरि खाएको होइन। बोल्दै गएर जनता चरणलाई बोल्ने अधिकार ल्याइदिएको छु, देखिस् हामीले ल्याएको प्रजातन्त्र भन्ने। अब प्रजातन्त्रमा मेरो गोजीको पैसा ऊ खाने, थुतुन चलाउने मेरो जिम्मा, नोट चलाउने उसको जिम्मा। कस्तो राम्रो व्यवस्था यो। मुख छाडे पछाडि मैले त्यही मुख छाडेँ, अब आज म मजाले भनेर आएँ भन्ने, अनि मैले मुखा तितो पोख्ने अनि घर गएर भोकै सुत्ने। अब यो व्यवस्था कस्तो राम्रो प्रजातन्त्र भएको पैसा उसले लुट्दियो, लुटे बापत गाली गर्ने, अब उसलाई थाहा छ दुहुनु गाईले लातले हाने पनि सहनुपर्छ, भोट यसैले हाले हो, त्यसले भनेर के फरक पर्छ भन्दै गर्छ, फेरि भोट हाल्ने त्यसैले हो, हल्ला गर्नु हुँदैन, हामीले खाना पाएको छँदैछ भनेर होइन, दुहुनु गाईले लाती पड्काउँछ होइन। त्यो भनेर उसले दुध दोहोरो लिएर गएर ऊ पिउने, मेरो पाडो भोकै।
यति कुरा गरिरहँदा अलिकति फरक पाटोमा पनि जाउँ। रवि लामिछाने करिबन यही महिनाभित्रमा छुट्दै हुनुहुन्छ भन्ने पनि सामाजिक सञ्जालमा चर्चा छ र यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
रवि लामिछाने छुट्दैन,
अब प्रतिशोध साध्यो, एमाले प्रतिशोध साध्यो भन्ने विषयले लिएर भीमरावलाई पनि निकालियो र रविलाई पनि थुनियो भन्ने पनि छ। यी दुईटा पाटोलाई तपाईँले कसरी निहाल्नु भएको छ, के
कहाँ केही पनि छैन, राज्यको प्रक्रिया अन्तर्गतमा गइसकेको छ। रवि लामिछाने आफै जेल जाँदैनन्, उनलाई लिएर गइन्छ, उनी लाने हो, जाने होइन, लाने हो। र रवि लामिछाने अहिले तपाईँले भने जस्तो मितिमा छुट्दा पनि छुट्दैनन्, छुट्दा पनि छुट्दैनन् होइन, रवि लामिछाने छुट्दैनन्। किनभने उनी लिग चरण पख्नु पख्नु, यहाँ लिग चरण सिद्धियो भर्खर, नकआउट चरणको प्री क्वार्टर फाइनलमा गयो भर्खर केस।
होइन? कता कता पूर्व
अब क्वार्टर फाइनल हुन्छ से होइन, अनि क्वार्टर फाइनल हुन्छ, सेमी फाइनल हुन्छ, थर्ड पोजिसन हुन्छ, अनि त्यस पछाडि गएर लास्टमा फाइनल हुन्छ।
सेमिफाइनल
यी चरणहरू नकआउट चरणहरू बाँकी छन्। पोखरा सिद्धे काठमाडौँ, काठमाडौँ सिद्धे बुटवल, बुटवल सिद्धे चितवन, चितवन निक्रे पर्सा, यो जम्मै फाइनल राउन्ड बाँकी छ। नियमित हिसाबले त्यहाँ पुग्नुपर्छ होइन। अब सरकारमा यो सरकार ओलीको सरकार ढलिङ, शेरबहादुरलाई खाँचो परिङ भनेदेखि फिर्ता लिन त पाइहालिन्छ नि। 5 सिटे भएको रेशम चौधरीका घर त उहीँ भात खान आउँछु भनेर बिहानै डिनर खान गए, बिहानै डिनर खान छिरिआएनन् ती, शेरचन्द ओली तिनटै गएको होइन, गन्दाखेरि 5 नपुगे पछाडि भने रविसँग 21 छ। तपाईँले भने आएको फिर्ता लिन नसक्ने होइन, लिइदिन्छन्। मुद्दा फितलो बनाउने कार्यालय छँदैछ, त्यो कार्यालयबाट मुद्दा फितलो बनाउँछन्, धरौटीमा छुटाउने त्यो गर्न भ्याइहालिन्छ। तर न्यायाधीशबाट पुग्दाखेरि चाहिँ छुटाउने भए छुट्ने आधारको मुद्दासहितको विज्ञप्ति पुग्नु पर्यो, आरोप पुग्नु पर्यो, होइन? जाग्ने हो भनेदेखि जाग्ने आधारको प्रमाणसहितको प्रमाण लिएर जानु पर्यो अदालत, योभन्दा बाँकी छैन।
भनेपछि तपाईँको भनाइअनुसार अब यदि सत्ता ढलेन भने रवि लामिछाने छुट्न गाह्रो छ।
रवि लामिछाने गाह्रो छ, गइदिए राम्रो हुन्थ्यो। रवि लामिछाने जेल बस्नु हामीहरूलाई फाइदा छ। जतिन्जेल रवि जेलमा बस्छ त्यतिन्जेल गिरीले सत्ता सञ्चालन गरिरहनुपर्छ। त्योभन्दा ठुलो उपलब्धि नेपाली जनताका लागि के पनि हुँदैन। रासोपा रिसाउलान्। रवि जति एक्लै जागियो भने रविमाथि प्रतिशोध लियो भन्ने हुन्छ, सत्ता बसेको गिरिबन्धु ओली गनाएर हैरान हुन्छ। त्यसपछि भोट हालौँ न, त्यसपछि भोटको परिणाम के आउँछ अनि पो फाइनल नौनीको हिसाब हुन्छ त। मै तुलाएर नौनी निकालेको, मै तुलाएर निकालेको नौनीको महत्त्व हुन्छ क्या। खाएर चलाउँ पकाएर घिउ बनाउने काम त पछि गरौँला।
अहिले सामाजिक सञ्जालमा अलिकति हेरिरहँदाखेरि रवि प्रधानमन्त्रीका लागि खारिन जेल बसेका हुन्, अब जेलबाट निस्केपछि प्रधानमन्त्री बन्ने ढुक्क भन्ने जस्ता पनि छन् क्या।
एउटा कुरो सरकारले पेल्यो भने र आम जनतालाई रविमाथि घोर अन्याय भयो भनौँ भने होइन, एक त बढुवा खान बाँकी त हो नि उसको, एक त बढुवा खान बाँकी हो।
यसलाई कसरी हेर्न सकिन्छ हामीले?
त्यो बढुवा खाने बित्तिकै यो देशको ठाडै प्रधानमन्त्री भइहाल्यो नि रवि लामिछाने।
अलिकति त्यो निहाल्दाखेरि कस्तो होला क्या?
हुन्छ, त्यो ठाउँ छ। अजामेल भन्ने एउटा पात्र थियो गरुड पुराणमा, मर्ने बेला कान्छो छोरो सम्झेर नारायण भने वैकुण्ठ गयो, स्वर्गभन्दा एक तह माथि। त्यस्ता दिन आउँछन्, भाग्यमानीलाई कसैले छेक्न सक्दैन क्या भाग्य होइन।
रविको भाग्यमा त्यो लेखेको होला त, के लाग्छ तपाईँलाई?
त्यो भाग्यमानीलाई त्यो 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 भयो भने अजामेल बन्छ हो होइन। एउटा रवि लामिछाने बिस्तारै छोडिदिने हो भनेदेखि यो देशमा प्रधानमन्त्रीको बन्ने हैसियत भएका मान्छेको खाँचो छैन, अधुरो रहँदैन।
भन्न सक्ने आधार चाहिँ छ।
कसको बन्न सक्ने आधार त यही हो, पेलानमा मात्रै त हो नि, अर्को के छ र?
यदि रवि लामिछाने प्रधानमन्त्री बनिगयो भने अबका यी राजनीतिक दलहरूको हालत चाहिँ के होला, के आकलन गर्न सकिन्छ?
केही पनि हुँदैन, के पनि हुँदैन। रविको हैसियत 4 महिनामा हेरिसक्यो। बोट बिरुवा फल्ने बित्तिकै मकैको बोट हो कि भटासा बोट हो भन्ने कुरो छुट्टिन्छ। बिरुवा माटोमा छरेको ठाउँबाट बिरुवा उमालो आए पछाडि तोरीको साग छर्या कि रायोको साग त्यो पनि छुट्टिन्छ। दुई पात हाल्ने बित्तिकै छुटिहालिन्छ नि, पहिलो पातमा नछुटिएला। मकैको हो कि भटासको बोट हो भन्ने कुरो उम्रे पछाडि थाहा हुँदैन।
अनि हुने बिरुवाको चिल्लो पात भन्ने पनि त छ नि, त्यो पात चिल्लो पनि त हुनसक्छ,
चिल्लो पात, चिल्लो त चिल्याए मात्रै हुने हो,
आफै चिल्लो हुन गाह्रो छ।
आफै त चिल्याइदिने मान्छे छन् नि त, फेरि यहाँ रन्दा बोकेर बसेका छन् नि त। रन्दा लाउनेहरू, खाक्सी लाउनेहरू छैनन्? खाक्सी लाउनेहरूले साथ दिए पछाडि चिल्लो हुन कति बेर लाग्छ?
अनि एउटा कुरा चाहिँ अस्ति प्रचण्डजीको विषयवस्तुमा आउँदा अब कता कता विप्लव समूह, प्रचण्डजीको माओवादी र भीमरावल पनि एकता गरेर जाने हुन् कि भन्ने पनि छ। यसमा तपाईँले कतिको आधार देख्नुहुन्छ?
खाँचो परे जान्छन्।
जान सक्ने सम्भावना छ कि छैन?
छैन छैन, यिनीहरू मात्र तपाईँले नाम ल्याए मान्छे मात्रै जोडिनलाई सम्भावना छ, यिनका सँगैका समूहहरू जोडिने सम्भावना छैन। विप्लव फर्केर प्रचण्डबाट आउने भनेदेखि आउँदा विप्लव र दुई चार भाइ बोकेर स्वार्थ सिद्धिका मान्छेदेखि आउने हो, अरू बाँकी नन विप्लव
भनेपछि उयो फुटेरै जोडिने हो।
फुटेर जोडिने हो। जोडिँदाखेरि टाउको जोडिने हो, त्यो शिरपुछार जोडिँदैन, कसैको पनि जोडिँदैन।
सडकका महानेता दुर्गा प्रसाईजीले पनि अब पार्टी खोल्ने हुन् कि भन्ने पनि सामाजिक सञ्जालमा चर्चा छ।
पार्टी धेरैजनाले खोल्न खोजेका छन्। यतिखेर पार्टी खोल्नु भनेको पुतली सडकमा टुलेट लेख्या सटर भेटाएर पसल थाप्नु जस्तै हो।
फाइदा केही पनि छैन।
त्यो घाटा लाएर त्यसले पसल छोडिदिएर टुलेट लेख्या यहाँ कोही मान्छे नआएर भाडा तिर्ने पैसै उठ्दैन अहिलेको लगानीबाट।
त्यही भएर साहुले भाडामा माग्ने मान्छे नआएको हुनाले विज्ञापनको लागि टुलेट भनेर लेखे। त्यस्ता लिएर गएर कसैले खोल्छ भने त्यो बर्बाद हुनुभन्दा माथितिर केही छैन।
अहिलेका दिग्गज व्यक्तित्वहरू पनि बाहिर सामाजिक सञ्जालमा छ्यापछ्याप चाहिँ देखिनु भएको छ। उहाँहरू सबै एक ठाउँमा आएर पार्टी खोल्यो भने केही होला?
त्यो आउनका लागि होइन, सर्वेन्द्र खनाल, स्वागत नेपाल, सुरेन्द्र केसी, अब भीम रावल, रवि, बालेन, हर्क, गोपी हमाल लगायतको केन्द्रीय समिति बन्नलाई महाभारत यो सम्मत जुटाउनलाई गाह्रो छ।
जस्तो कि सर्वेन्द्र खनाल,
यो यिनीहरू सबैलाई राखेर एकै ठाउँबाट एउटै पार्टी बनाउँछु कसैले भन्छ भने त्योभन्दा मूर्ख सपना काहीँ केही हुँदै होइन। यी सबैमा देशभक्तिका एउटा न एउटा गुणहरू छन्। यिनीहरू एक्लै देश बनाउन सक्छन्, एक्लै एक्लै देश बनाउन सक्छन्। गुण पनि यिनीहरूको राष्ट्रघात गर्दैनन् भन्ने कुरामा विश्वास पनि गर्न सकिन्छ, तर मिल्न सक्दैनन् भन्ने कुरामा पनि विश्वास गर्न सकिन्छ। यिनीहरू मिल्न सक्दैनन्। यिनीहरू मिल्ने जम्मा एउटा मात्रै ठाउँ छ, शेरचन्द ओली मिलेर युट्युब बन्द गर्नु पर्यो, बोधराजलाई जेल हाल्नु पर्यो, होइन? अनि त्यस पछाडि गएर यिनीहरूको सामाजिक सञ्जाल बन्द गर्नु पर्यो। त्यस पछाडि चाहिँ त्यो हिटले तात्छ, तातेपछि पग्लिन्छ, पग्ले पछाडि गिलास बनाइने हुन्छ, सिसालाई बोतल बनाइने हुन्छ। तर त्यो हिट नआएसम्म पग्लिँदैन। त्यो नपग्लिकन सिसालाई जोड्छु भनेर लगायो भनेदेखि जाँडे ठोको तिनीहरू पोको फुटिहाल्छ नि त्यो।
अलि अस्ति मात्रै सीके राउतजी एउटा अन्तर्वार्तामा बोल्नु भएको थियो, सरकारले विभिन्न व्यक्तित्वहरूलाई प्रतिशोध साध्दै आएको छ, अब भनेको बालेन र मेरो पालो हो भन्ने पनि कुरा राख्नु भएको थियो।
त्यसो भन्यो भने मेरो पनि त पालो आउनु पर्यो नि। मैले चाहिँ मुख छोड्न बाँकी राखेको छु र ओलीलाई सबैको पालो आउँछ। अनि अहिले के काम छ?
भनेपछि यो सरकार रहन्जेल चाहिँ जो पनि जेल जान सक्छ भन्ने कुरा हो।
जाँदैनन्, लाँदैनन्, जाँदैनन्। प्रमाणसहित अप्ठ्यारो पर्ने गरी आयो भने मात्रै जाने हो। कम्बोडिया काण्डको प्रमाणसहित प्रधानमन्त्री मै खान्छु भनेको थियो र दुर्गा प्रसाईलाई समात्या हो। 84मा पख तिमीहरूलाई हटाएर प्रधानमन्त्री एक्लै खाएर तिमीलाई जेल जान्छु भन्या हुनाले रविलाई लिएर गएर ठाउँ पारे हो। हो कि हो कि भनेर पत्ता लाग्ने कुरो भयो नि त। 21 सिट ल्याइसकेको छ, उफ्रियो केटो नआइहाल्ला, डर लाग्यो नि, अनि जाक्या हो। सिके राउतलाई किन समाउनु पर्यो? अहिले 5 सिट, अर्को साल बढी भयो 10 सिट, होइन? सरकार आफ्नै हो, आफैले चलाइन्छ। अर्कोचोटि त्यो सिट बढ्ने बेला उहाँ चित्रगुप्तलाई बयान दिन जानुपर्ने छ, पेशी चढिहाल्छ उहाँ, पेशी चढ्दैन। पेशी चढे पछाडि त पेशीका दिन त साँची बकपत्र र त्यो के अरे त्यो हो अहिलेको के हो बयान,
बयान हो।
चित्रगुप्तको कहाँ बयान लिनलाई पेशी चढ्यो भने पेशी चढ्या दिन त जानु पर्यो नि, पेशी चढे सिधै हारिहाल्छ, पेशी छोड्ने कुरो मिलेन, त्यहाँ जानु पर्ने छ। किन थुन्नु पर्यो? बोधराजले बोलेको 2 दिन पछाडि युट्युबमा एक दिन भाइरल हुने हो, दोस्रो दिन पछाडि त्यो भिडियो कसले हेर्दैन। बोधराजलाई किन थुन्नु पर्यो? ओलीले थुन्नुपर्छ? दुर्गा प्रसाईको थुन्नलाई त उसले त सप्रमाण पेस गर्यो नि त, भएको कुरो ल्यायो नि त, त्यसले त अप्ठ्यारो पर्छ नि।
भनेपछि अब सत्य बोल्दाखेरि जेल जाने,
त्यो त त्यही त हो नि, बोलेर जाने त हो नि सत्य बोल्दाखेरि। हो कुरो गर भन्दै त रवि लामिछाने आजभन्दा अगाडि नि पूर्वपक्षको लागि लिएर आएर अथवा अहिलेसम्म छानबिन समितिको अदालत गयो जम्मै सिद्धिन्थ्यो। दुईपटक गोपनीयताको शपथ खाएको मान्छे गोप्य कुरो प्रहरीको कस्टडीभित्रबाट क्यामेरा देख्ने बित्तिकै प्याच्च भन्ने हो कुरो भन्ने, भएको कुरो गर्ने, हो कुरो हो भएको कुरो किन गरे? यो देशको सर्वाधिक भ्रष्टाचारी खड्गप्रसाद गिरी नै हो
भनेपछि सत्य बोलेन नि रवि जेल गए र दुर्गा प्रसाद जेल गए।
र त्यसले बोलेको कारणले पर्या। गोपनीयताको शपथ खाएको मान्छेले सत्य कुरा हो कुरा गर्ने मिल्छ? त्यही भएर उनी भित्र झाँकिया हुन्।
सम्माननीय प्रधानमन्त्रीले कुनै बेला मैले भ्रष्टाचार गरेको कुनै प्रमाण खोज्नुहोस्, यदि म चित्रगुप्तको अगाडि गएर पनि कसम खान तयार छु भन्ने मान्छे अहिले भीमरावले भान्डा फोरिदिए, तपाईँ पनि उहाँ पुग्नुभयो, त्यो हिम्मतलाई कसरी लिनुभएको छ?
होइन, त्यो
हामी अन्त्य अन्त्यमा छौँ।
हिम्मत त भीम रावलको हिम्मत त धेरै पछि आएको हो। त्यो अहिले उनले 76वटा बुँदा त मेरा भिडियो जम्मै खोजेर राख्ने हो भने तपाईँले 113वटा बुँदा बनाउनु भ्याउनुहुन्छ? भ्याउनुहुन्न। भीम रावलले त्यही पार्टीबाट बाहिर निस्केर भने हुनाले उसलाई आधिकारिक मानिन्छ। म आरोपी हुँ, उनी आधिकारिक हुन्, त्यो चाहिँ मान्न सकिन्छ। उनले त्यो आरोप लगाए होइन। र खड्गप्रसाद गिरीज्यूले झुटो बोल्नु भएको छैन, झुटो बोले छैन। म चित्रगुप्तका गएर भनिदिन्छु भनेको छ। उहाँ पुग्दाखेरि त भने भइहाल्यो नि, बयान हो, बयानमा भन्न पाइँदैन। प्रभु मैले घुस खाएकै हो, अनि अर्को मैले घुस म खाँदा पनि खाँदैन खान पनि दिन्न भनेकै हो भनेर बयान दिन पाइयो नि। साँचीको प्रतिवेदन यहाँ आउँछ? आउँछ?
आउँदैन
पाइँदैन। बयानमा भन्न पाइन्छ कि पाइँदैन यही?
पाइयो।
ल ठिक छ, साथी लिएर जाउँ न त। ओली, त्यो प्रचण्ड, देउबा, झलनाथ, माधव नेपाल लिएर गएर साँची राखेर उनीहरूको रोबरमा दिने हो भनेदेखि हाम्रो तर्फबाट साथी उनीहरू गए, हामी विश्वास गर्छौँ। चित्रगुप्तका साथी लिएर जाऊ सँगै, देऊ बयान, के फरक पर्छ? चित्रगुप्त कहाँ गएर बयान दिन्छु, मैले भ्रष्टाचार गरेको छैन। अझ प्रष्ट जनताले बुझ्ने कुरो भन्ने हो भनेदेखि नि, अस्ति मैले कुन चाहिँ सिरियलमा हेरेको थिएँ, मेरा हजुरबाले बिहे गरे होइनन्, हाम्रो खानदानमा बिहे गर्ने चलन छैन, त्यसकारण हाम्रा बाले पनि बिहे गरेनन्, म पनि गर्दिनँ, मेरो छोरालाई पनि ज्यान गए पनि बिहे गर्न दिन्न। ओलीको भ्रष्टाचार गर्दिनँ भन्नु र यो भन्नुमा फरक कति? हजुरबाउले बिहे गरेनन्, बाउले गरेनन्, म गर्दिनँ, छोरालाई पनि गर्न दिन्न त म भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्नेको मुख पनि हेर्दिनँ। त्यस्तो कुरालाई पत्याउने
भनेपछि अबको राजनीति सिनारियो कसै कतापट्टि ढल्केला र के होला
कहीँ कतै ढल्किँदैन। राजनीतिक पेरिफेरीमा परिवर्तन आउने गरेको कन्डिसन अहिलेसम्म मैले देखाएको छैन।
भनेपछि
जनता छोरालाई मोबाइल हेर्न पाए भो, हामीलाई बोल्दिन पाए भो, होइन, खर्च सिद्धिहाले विदेश गइदिए भो, होइन, यहीँ पसल चलिहाले आफ्नो काम गरे भो। राजनीतिमा लागेका मान्छेलाई आफ्नै पार्टी प्यारो छ, परिवर्तन कसरी सम्भव छ?